कालिका गाउँपालिका वडा नम्बर 5 को एउटा बच्चाले निःशुल्क यहाँ उपचार पाछ र उपचार मात्रै होइन, उनी त्यो बालकको चाहिँ लगभग भनौँ भनेदेखि नयाँ पुनर्जीवन नै पाएको सरह नै मैले मान्दछु।
हजुर हजुर।
किनभने त्यो बच्चा धेरै दुःख पाएर धेरै ठाउँमा कोसिस गर्दा पनि नभएको थियो र अब दुःख पाएका गरिबी, अशिक्षा आदि कारणबाट पिछडिएका दुःखी मानिसहरूले भनौँ न यहाँ निःशुल्क सेवा चाहिँ उपलब्ध गरिराख्नु भएको छ। म मात्रै नभइकन रसुवा जिल्ला र मेरो छरछिमेकमा पनि औषधि उपचार फ्रीमा उपलब्ध गराइदिनु भएको छ हाम्रो श्रद्धेय हरिबोहरा गुरुज्यूले।
तपाईको टिभी हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो यो हो यो हो यो हो, जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी। यो हो जय होस् जय होस् टिभी।
विश्व शान्ति अभियान विभिन्न टोल बस्तीमा रहनुभएका बिरामीको समस्या समाधान गर्ने जयहोस् टेलिभिजनको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईँहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। जयहोस् टेलिभिजनबाट विभिन्न क्षेत्रमा रहेका मठ मन्दिरका बारेमा र विभिन्न क्षेत्रमा रहेका मठ मन्दिरमा अखण्ड दीप प्रज्वलनको साथसाथै विभिन्न क्षेत्रमा गएर विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएको कुरा तपाईँहरू सम्पूर्णलाई थाहा नै छ। आज पनि तपाईँहरूमाझ म लामो समयदेखि रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य प्रमाणपत्र हासिल गरिसक्नुभएका रसुवा जिल्लामा बसोबास गर्दै आउनुभएका गुरुदेवसँगका संवादका कुराकानीहरू जोड्ने ठुलो कोसिस गरेकी छु। लामो समयदेखि जयहोस् टेलिभिजनले विभिन्न धर्म, संस्कार अनि संस्कृतिको बारेमा तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ। विभिन्न ठाउँमा रहेका मठ मन्दिरमा अखण्ड दीप प्रज्वलन र कलश यात्राको साथमा विभिन्न धार्मिक कार्यक्रमहरू पनि गर्दै आएका छौँ। विशेष गरी यही 2082 साल जेठ महिनाको 11 गतेदेखि 13 गतेसम्म रसुवा जिल्लाको जहाँ बेत्रावती धाम भनेर विश्वमा नै चर्चित रहेको महान धाम उत्तरगया धाममा जयहोस् टेलिभिजन तथा रामेछाप कल्याणकारी सङ्घको आयोजनामा ठुलो कार्यक्रम हुँदैछ। उक्त कार्यक्रममा त्यहाँका बासिन्दा रहनुभएका प्रेम प्रसाद पनेरुज्यूको भनाइहरू के कस्ता छन्? जयहोस् टेलिभिजन तथा रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य हासिल गरिसक्नुभएका उहाँले टेलिभिजनले गरेको यो महान कार्यक्रमलाई के भन्नुहुन्छ त? उहाँको एक भनाइ जस्ताको तस्तै तपाईँमा जोड्ने ठुलो कोसिस गर्दैछु। सिधै गएँ गुरुदेवपट्टि। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
हवस्, मेरो पनि धन्यवाद। मेरो नाम प्रेमबहादुर पनेरू, रसुवा जिल्ला कालिका गाउँपालिका वार्ड नम्बर 4 रुसेपानीमा बसोबास गर्छु र म चाहिँ यो जय होस् टिभी तथा रामेछाप कल्याणकारी संस्थाको चाहिँ आजीवन सदस्य बनेको चाहिँ लगभग 10 वर्षभन्दा माथि नै हुन लागिसक्यो होला।
हजुर हजुर हजुर।
र त्यहाँदेखि नै हाम्रो सम्बन्ध भएर चाहिँ मलाई पटक पटक यहाँहरूले यसरी यो संवादमा मौका दिनुभएकोमा रामेछाप कल्याणकारी संस्था र जय होस् टिभी लगायत यो जय होस् टिभीका सम्पूर्ण परिवार र रामेछाप कल्याणकारी संस्थाका सम्पूर्ण पदाधिकारीज्यू लगायत हाम्रो सधैँ हरि बोहरा गुरुज्यूमा चाहिँ पहिलो म नमस्कार टक्राउन चाहन्छु। र त्यसै गरी यो जय होस् टिभी हेरिराख्नुभएका सम्पूर्ण 7 प्रदेश 77 जिल्लाभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो जय होस् टिभी सदा सर्वदा हेरिरहनु हुनेछ भन्ने मैले ठुलो आशा गर्दै यहाँहरूमा पनि म नमस्कार टक्राउन चाहन्छु।
लगभग 10 वर्ष अगाडिदेखि रामेछाप कल्याणकारी सङ्घमा आजीवन सदस्य हुनुभएको छ। 10 वर्षदेखि तपाईँले निरन्तर रामेछाप कल्याणकारी सङ्घसँग हातेमालो गर्दै हरेक धार्मिक कार्यक्रमहरूमा साथ सपोर्ट दिँदै आउनुभएको छ। तपाईँले अहिलेसम्म रामेछाप कल्याणकारी सङ्घबाट पाउनुभएको सेवा सुविधाहरू के कस्ता छन्?
अब यो त बयान गरी साध्यै छैन, किन भन्दा जो मैले पहिले जुन दिन मैले यो रामेछाप कल्याणकारी संस्थाको चाहिँ आजीवन सदस्यको प्रमाणपत्र प्राप्त गरेँ त्यो दिनदेखि भनौँ न म मात्रै नभइकन रसुवा जिल्ला र मेरो छरछिमेकमा पनि औषधि उपचार फ्रीमा उपलब्ध गराइदिनु भएको छ हाम्रो श्रद्धेय हरिबोहरा गुरुज्यूले।
हजुर हजुर
र त्यसै गरी भनौँ न हामीले उहाँबाट आउन नपाउँदा पनि उहाँले यहाँबाट औषधिहरू प्याकिङ गरेर फलानाको नाममा भनेर लेखेर बस मार्फत चौकी चौकीमा पनि पुगेको छ। यो सेवा सुविधाको त भनौँ न बयान गरी साध्यै छैन। र अब दुःख पाएका गरिबी, अशिक्षा आदि कारणबाट पिछडिएका दुखी मानिसहरूले भनौँ न यहाँ निःशुल्क सेवा चाहिँ उपलब्ध गरिराख्नु भएको छ र अझै पनि उहाँले दिइराख्नु भएको छ। र उहाँसँग सम्बन्ध गरेर उहाँलाई चाहिँ मलाई यस्तो भयो भनेर चाहिँ भनेको खण्डमा चाहिँ उहाँले यति पैसा लाग्छ भन्ने शब्द अहिलेसम्म हाम्रो कानले, मेरो कानले सुन्नमा आएको पनि छैन र जसलाई पनि निःशुल्कै उपचार सेवा दिइराख्नु भएको छ। हाम्रो त्यो रसुवा जिल्लाको चाहिँ टोलवासीहरूमा पनि जस्तै कालिका गाउँपालिका वडा नम्बर 5 को एउटा बच्चाले निःशुल्क यहाँ उपचार पाएको छ र उपचार मात्रै होइन, उनी त्यो बालकको चाहिँ लगभग भनौँ भनेदेखि नयाँ पुनर्जीवन नै पाएको सरह नै मैले मान्दछु।
हजुर हजुर
किनभने त्यो बच्चा धेरै दुःख पाएर धेरै ठाउँमा कोसिस गर्दा पनि नभएको थियो। जब यहाँ आएर जुन दिन रसुवा जिल्लाको चाहिँ नीलकण्ठ महादेव मन्दिरमा चाहिँ आश्विन 9 गते त्यहाँ जुन अखण्ड बत्ती हरि बोहरा गुरुज्यूले प्रज्वलन गरेर छोडिदिनु भएको थियो, त्यही दिन उहाँहरूले थाहा पाउनुभयो र त्यो दिन सम्बन्ध गरेर उहाँसँग सम्पर्क राखेर यहाँसम्म आएर त्यो बालकको उपचार सेवाले त्यहाँ धेरै सुविधा पुगेको छ र नयाँ जीवन पनि पाएको छ। र त्यसै गरी अरू त्यहाँका बासिन्दाहरूले पनि निःशुल्क औषधि उपचार पनि पाउनु भएको छ। र त्यो मन्दिरमा अखण्ड बत्ती अहिलेसम्म बलिराखेको छ र त्यहाँ चाहिने तेल, धुप, जौ, तिल लगायत अगरबत्ती, बाटे धुप, अबिर, केसरी जस्ता त्यहाँ चाहिने मठ मन्दिरमा चाहिने चिजहरू पनि उपलब्ध गराइदिनु भएको छ। र त्यहाँ मात्रै नभइकन हाम्रो चाहिने कालिका गाउँपालिका वडा नम्बर 4 ठुला भूमि थानमा पनि त्यसै गरी हाम्रो जय होस् टिभीको कार्यक्रमबाट त्यहाँ पनि जौ तिलदेखि लगायत पूजाका सामग्री, तेल, दियो, बत्तीसम्मको व्यवस्थापन गरिदिनु भएको छ र त्यहाँ पनि बलिराखेको छ अहिलेसम्म।
रामेछाप कल्याणकारी सङ्घले विभिन्न रोगबाट पीडित भएका भक्तजनहरूलाई उपचारको साथसाथै मठ मन्दिरमा धार्मिक क्षेत्रहरूमा अखण्ड दीप प्रज्वलन र निर्माणका कार्यहरू गरिरहेको छ। त्यहाँका बासिन्दाको भनाइ चाहिँ के कस्ता रहेका छन्?
त्यहाँका बासिन्दाहरूको भनाइ चाहिँ के छ त भन्दा अहिलेसम्म लुकेर बसेका प्रख्यात प्रख्यात र चाहिँ शक्तिशाली मठ मन्दिरहरूको राज्यले पनि उत्थान गरेर खोजी तलासी गर्न सकेका थिएन भने आज चाहिँ हाम्रो चाहिँ रामेछाप कल्याणकारी संस्थाको श्रद्धेय हरि बोहरा गुरुज्यू चाहिँ जुन अध्यक्ष भएर यो टेलिभिजन कार्यक्रम सञ्चालन गरेर जुन जानुभयो, उहाँले त्यस्ता लुकेका मठ मन्दिरहरूमा घुमेर डुलेर ती शक्तिशाली ठाउँको पहिचान गरेर त्यो ठाउँमा चाहिँ भनौँ न पूजाको सामग्रीदेखि अखण्ड दीपसम्मको व्यवस्थापन गरिदिनु भएकोमा हाम्रा त्यहाँ रसुवावासी चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले साह्रै खुसी प्रकट गर्नुभएको छ। र अब यसै गरी अरू बाँकी रहेका ठाउँमा पनि अवश्य जस्तै उत्तरगया धाममा बाँकी छ, अब चाहिँ धैबुङ कालिका प्रख्यात देवी थान पनि बाँकी छ, त्यहाँ पनि अवश्य अखण्ड बत्ती चाहिँ बल्छ भन्ने मैले एउटा ठुलो आशा राखेको छु।
हजुर हजुर। गुरुदेव, हजुरले रसुवा जिल्लाको उत्तरगया धाममा पनि जय हो टेलिभिजनले अखण्ड दीप प्रज्वलन गर्छ भन्ने पूर्ण विश्वासका साथ आज जय हो टेलिभिजनको कार्यालयमा उपस्थित रहनुभएको छ। विशेष गरी हामीले यही जेठ महिनाको 11, 12 र 13 गते उत्तरगया धाममा विभिन्न धार्मिक कार्यक्रम गर्ने एउटा योजना बनाएका छौँ। यसमा चाहिँ हजुर के भन्नुहुन्छ?
यो चाहिँ साह्रै राम्रो यहाँहरूले चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्न लाग्नु भएछ, बडा खुसी लाग्यो। म मात्रै खुसी नभइकन मेरा रसुवावासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले पनि खुसी जनाउने छन्। किन भन्दा यो उत्तरगया धाम जुन कि शिवजीलाई चाहिँ कालो कुठ बिख उत्पन्न चाहिँ जुन समुद्र मथन गर्दाखेरि कालो कुठ बिख उत्पन्न भयो र अब विश्व ब्रह्माण्डै दग्ध गर्न लाग्दाखेरि चाहिँ भगवान् विष्णु शङ्करले शिवजीको आराधना गर्नुभएको थियो र शिवजी र पार्वती त्यहाँ आएर अब उहाँले चाहिँ यो बिखलाई चाहिँ पिइदिन्छु भनेर लाग्दाखेरि चाहिँ पार्वतीले रोक्नुभयो।
हजुर
रोक्दाखेरि पनि शिवजीले म मर्दिनँ, यसमा चिन्ता नमान भनेर त्यो विष चाहिँ अब निलिदिनु भयो, तर मुखमा हालिदिनु भयो र निल्नु भएको भए त मर्नु हुन्थ्यो होला सायद।
र उहाँले कण्ठमा राखेको हुनाले उहाँको नीलकण्ठ भन्ने नाम रह्यो भगवान् शिवशङ्करको। र त्यही बिखको डाले छटपटिँदै घुम्दै चाहिँ उत्तराखण्डतिर लाग्नुभयो। लाग्दा चाहिँ जुन अब बेत्रावती भन्नु जुन मुख्य बेतको लट्ठीले शिवशङ्कर भोलेनाथले चाहिँ गोपेर जुन निकाल्नु भएको जल बगेर गएको हुनाले त्यो ठाउँको नामै बेत्रावती रह्यो। र त्यसै गरी र त्यहाँ गएर फेरि एउटा अब त्यहाँका पुरानो चाहिँ वृद्ध कुनै मान्छेलाई मैले सोधेको थिएँ, यो योगी नरहरिनाथले कुटी होम लगाएको बेलामा उहाँले भन्नुहुन्थ्यो र यो एउटा दर्शन ढुङ्गो ठुलो शिला थियो, त्यो भित्रबाट चाहिँ अब पानी आउँथ्यो र यो रुद्रगङ्गा भनेर यसलाई नै भनिएको हो भनेर भन्नुभएको थियो। र त्यो चाहिँ पछि अब त्यहाँको यो झिपझिपेको जुन उता खाल्चेत कुनाको पहिरो लाग्यो, पहिराले गर्दाखेरि त्यो त्यहाँबाट आएको बगर ढुङ्गा माटोले पुरिएको हुनाले अब चाहिँ योगी नरहरिनाथले चाहिँ त्यहाँ कोटी होम लाउँदा चाहिँ उहाँले त्यो पानी उतारेर त्यहाँको पानीलाई पानीद्वारा नै त्यो जलद्वारा नै त्यहाँ चाहिँ बिहानको नुहाउने क्रम, किन पुस महिना जाडो थियो, त्यो पानी चाहिँ तातो भएको हुनाले नुहाउने क्रम गरेर त्यहाँ कोटी होमका चाहिँ ब्राह्मणदेखि लगाएर म पनि त्यस ठाउँमा चाहिँ 19 दिन मेरो पनि स्वास्थ्य संस्थाको तर्फबाट ड्युटी परेको हुनाले मैले पनि त्यहाँ स्नान गर्थेँ। र अब त्यो ठाउँमा चाहिँ अब बद्री केदार काशीमा पुग्दा पनि त्यहाँका पण्डाहरूले चाहिँ उत्तर गया होइन कि यो शिर गया, त्यहाँ आफ्ना पितृहरूको नाममा तर्पण पिण्ड भएको छ छैन भनेर सोध्नुहुन्छ अरे भनेर हाम्रो मेरो चाहिँ बा हजुरबाहरूले भन्नुहुन्थ्यो।
हजुर। त्यस्तो पुण्य क्षेत्रमा जय होस् टेलिभिजनले 108 कलश स्थापनाको साथमा 108 कलश यात्रा र 108 दीप प्रज्वलनको साथमा धार्मिक कार्यक्रम गर्ने भएको छ। यस पुण्य क्षेत्रमा यस्तो महान कार्य गर्दा त्यहाँको बासिन्दाको साथ सपोर्ट हामीलाई के कस्तो आउँछ?
त्यहाँको बासिन्दाको पनि ठुलो साथ सहयोग चाहिँ प्राप्त हुन्छ भन्ने मैले आशा लिएको छु।
हजुर
किन भन्दा त्यो चाहिँ उत्तर गया त्यस्तो पवित्र पुण्य धाममा चाहिँ भनौँ न आफ्ना कुलपितृहरूको लागि चाहिँ त्यहाँ चाहिँ पिण्ड तर्पण पौख्यौँ गरिन्थ्यो भने यो आउने समयमा पनि त्यहाँ गर्दाखेरि चाहिँ आफ्ना पितृहरू पनि खुसी हुने, कुलदेवताहरू पनि खुसी हुने।
हजुर।
र
औँसीको पावन अवसर पारेर कार्यक्रम गर्दैछौँ। पक्कै पनि पितृदेवता खुसी नै हुनुहुन्छ। त्यहाँ भक्तजन आउनको लागि चाहिँ हजुर कसरी निमन्त्रणा गर्नुहुन्छ?
अब हामीले चाहिँ भनौँ न हाम्रा जति त्यस जिल्लाबाट चाहिँ यो जय होस् टिभी तथा चाहिँ रामेछाप कल्याणकारी संस्थामा जति आजीवन सदस्य छौँ हामी, हाम्रो माध्यमबाट पनि हामीले व्यापक प्रचार प्रसार गर्नेछौँ।
हजुर
र
हजुर, कसरी प्रचार प्रसार गर्नुहुन्छ?
अब यो प्रचार प्रसार चाहिँ अब भनौँ न हामीले मौखिक खबरहरू पनि गर्नेछौँ र यहाँबाट चिठीहरू पनि पक्कै चाहिँ पुग्ने छ, त्यो चिठीलाई पनि हामीले फलो गर्नेछौँ।
हजुर हजुर
र हाम्रो यस कार्यक्रमबाट चाहिँ गएको चिठीलाई पनि त्यहाँका चाहिँ हाम्रो भनौँ न वडा पालिकाका प्रतिनिधिज्यूहरूले पनि, किन भन्दा उहाँहरू पनि हिन्दू धर्म सम्बन्धीकै चाहिँ अस्तित्व राखेर बस्नुभएका हुनुहुन्छ भने उहाँहरूले पनि पक्कै हाम्रो यो चिठीलाई पनि सम्बोधन गरेर सहयोग गर्नुहुनेछ भन्ने मैले ठुलो आशा लिएको छु।
हजुर हजुर हजुर
र त्यसै गरी मेरो यो रसुवा जिल्लावासी मात्र नभई कालिका गाउँपालिकाभरिका र उत्तरगया गाउँपालिकाभरिका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो कुल पितृको उद्धारको लागि र आफ्नो क्षेत्रको हाम्रा जिजुबाजीहरू अन्त्येष्टि भएको जुन उत्तरगया धाम हो र त्यो धाममा चाहिँ यहाँहरूले चाहिँ यत्रो कार्यक्रम गर्न लाग्नु भएछ, उहाँहरूबाट पनि अवश्य साथ सहयोग मिल्नेछ भन्ने मैले ठुलो पूर्ण आशा लिएको छु। अहिलेसम्म जय होस् टिभीले चाहिँ जुन संवादमा मलाई बोलाउनु भएको छ र मैले बोले अनुसारको कुरा अहिलेसम्म हाम्रो चाहिँ जय होस् टिभी तथा श्रद्धेय हरिबोरा गुरुज्यूले पनि पूर्ण गरिदिनु भएको छ। मैले साउन 24 गते यो ठाउँमा मैले चाहिँ नीलकण्ठ महादेव मन्दिरमा अवश्य चाहिँ अखण्ड दीप बल्ने छ भनेर माग गरेका थिएँ, उहाँले बालेरै छोडिदिनु भयो। र त्यसै गरी चाहिँ हाम्रो त्यो बत्ती हेरालु चाहिँ देवनाथ गन्जुरेललाई मासिक 2000 भनेर तोक्नु भएको थियो, त्यो पैसा पनि अहिलेसम्म प्राप्त भइरहेछ। र मलाई यहाँबाट पनि मलाई पूर्ण विश्वास छ पक्का पनि यो कार्यक्रम सञ्चालन हुन्छ भन्ने। र त्यसपछि मेरो जिल्लावासीबाट पनि यो कार्यक्रमको लागि चाहिँ साथ सहयोग चाहिँ पक्का हुनेछ, वडा पालिकाबाट पनि हुनेछ। र त्यसै गरी चाहिँ त्यहाँका चाहिँ बासिन्दा टोलवासीहरूको तर्फबाट पनि अवश्य साथ सहयोग मिल्नेछ भनेर चाहिँ मैले पूर्ण आशा लिएको छु।
त्यस क्षेत्रमा विभिन्न रोगबाट पीडित भएका जस्तै काम्ने, छोप्ने, ढल्ने रोगहरूको समस्याको समाधान पनि निःशुल्क गराउने र साथसाथमा हड्डी खिएर नसा च्यापिएका रोगहरूलाई पनि निःशुल्क उपचार गर्ने भएको छ। यसमा चाहिँ हजुरको भनाइ के कस्तो छ?
अब यसमा चाहिँ भनौँ न, त्यहाँका दुःख पाएका, एक त रसुवा जिल्ला त्यसै गरिब जिल्ला थियो, त्यसमा पनि त्यहाँ दुखी गरिबी धेरै छन्।
हजुर हजुर
अब ती व्यक्तिहरूको पनि अब हाम्रो यो कार्यक्रमबाट चाहिँ निःशुल्क औषधि उपचार वितरण हुँदाखेरि चाहिँ ठुलो कल्याण हुनेछ। त्यस भएको हुनाले यसमा चाहिँ म मात्रै नभइकन मेरो जिल्लावासी सबै सम्पूर्ण खुसी नै हुनेछन्।
हजुर।
किन भन्दा निःशुल्क औषधि उपचार र आफ्ना कुल पितृहरूको उद्धार कल्याण हुन्छ र त्यस्तो पुण्यभूमिमा भने सम्पूर्ण त्यहाँका भक्तजनहरू अवश्य चाहिँ खुसी नै हुनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु।
जय होस् टेलिभिजनले गरेको यो धार्मिक कार्यक्रममा तपाईँ रामेछाप कल्याणकारी सङ्घको सदस्य भएको नाताले र तपाईँ रसुवा जिल्लाकै बासिन्दा भएको नाताले यस कार्यक्रमको लागि सबैभन्दा ठुलो हात तपाईँको रहनेछ। त्यस क्षेत्रमा तपाईँले कसरी साथ सपोर्ट हामीलाई गर्नुहुन्छ?
अब त्यस क्षेत्रमा चाहिँ म मात्रै नभइकन मेरा चाहिँ नि सम्पूर्ण यो रामेछाप कल्याणकारी संस्था तथा जय होस् टिभीका चाहिँ भित्र जुन आजीवन सदस्य बन्ने साथीहरू धेरै हुनुहुन्छ, जस्तै हाम्रो रेशमबहादुर लामिछानेज्यू हुनुहुन्छ, त्यसरी ध्रुवप्रसाद पौडेल, त्यसपछि हरिप्रसाद नेउपाने लगायत भवनाथ पौडेल, रत्नप्रसाद पौडेल लगायत सम्पूर्ण धेरै साथीहरू हुनुहुन्छ।
हजुर हजुर।
हामीहरूबाट पनि एउटा मिटिङ जस्तो चाहिँ तयारी गरेर छलफल गरेर हामीले चाहिँ त्यो क्षेत्रलाई चाहिँ व्यापक प्रचार प्रसार, मौखिक प्रचार प्रसार पनि गर्नेछौँ। र हाम्रो यहाँ अब यो मौखिक प्रचार प्रसारमाथि फेरि भनौँ न जय होस् टिभीबाट गएको चिठीलाई पनि हामीले चाहिँ त्यहाँ ठाउँ ठाउँ पुर्याउने काम पनि गर्दछौँ। र आजैबाट चाहिँ यो चाहिँ रसुवावासी सम्पूर्ण जति दाजुभाइ दिदीबहिनी आमा बुबाहरू हुनुहुन्छ, यहाँहरूलाई म आजै एउटा अनुरोध के गर्न चाहन्छु भने जति काम्ने, छोप्ने, छल्ने, तर्साउने, बेहोस भएर ढाल्ने यस्तो अवस्थामा हुनुहुन्छ भने रसुवावासी सबैलाई म आजै निमन्त्रणा गर्न के चाहन्छु भने र जय होस् टिभीको कार्यक्रमबाट र रामेछाप कल्याणकारी संस्थाको तर्फबाट चाहिँ हाम्रो जय होस् टिभीको तर्फबाट श्रद्धेय हरि बोहरा गुरुज्यूको चाहिँ 11, 12, 13 गते जुन बेत्रावतीमा चाहिँ कार्यक्रम राख्नुभएको छ र यो कार्यक्रममा चाहिँ सम्पूर्ण रसुवावासीहरू जति दुःख पाएर बस्नुभएको छ उहाँहरूलाई आजै म निमन्त्रणा गर्न टक्र्याउन चाहन्छु। किन भन्दा कुनै पनि पैसा नलागिकन त्यहाँ निःशुल्क हड्डी खिएको, नसा चेपिएको, लडेको, मर्केको, ठोकिएको लगायत लिएर गएर छोप्ने, काम्ने, छल्ने, तर्साउने जस्ता रोगहरूको र पितृदोष, कुलदोष भएकाहरूले सम्पूर्णले बेत्रावती उत्तर गए धाममा चाहिँ 11, 12, 13 यति समयभित्र चाहिँ त्यहाँ उपस्थित भएर आफ्नो रोगको निवारण गर्नुहुन म सम्पूर्ण रसुवावासी भक्तजनलाई आजै निमन्त्रणा टक्र्याउन चाहन्छु।
विशेष गरी हाम्रो पुराना खैँचडी भजनहरूलाई पनि समेटेर उहाँले लोप हुन दिनु हुँदैन है। हाम्रो धर्म संस्कार संस्कृति जोगाउनुपर्छ र हाम्रो यी खैँचडी भजनहरूलाई पनि हामीले अझै अगाडि बढाउनुपर्छ भन्दै विभिन्न ठाउँहरूमा खैँचडी भजनहरू गाउँदै हिँड्नुभएको पनि हामीले प्रत्यक्ष देखेका छौँ। जय होस् टेलिभिजनबाट पनि विभिन्न खैँचडी भजनहरू गाइरहनु भएको छ र हामीले प्रत्यक्ष लाइभ प्रसारण पनि गरेका छौँ। उक्त कार्यक्रममा यो खैँचडी भजनको लागि चाहिँ हजुरहरू के कस्तो तयारीमा बस्नुहुन्छ?
हामीले चाहिँ अहिलेसम्म हामीलाई निमन्त्रणा भएको ठाउँमा अहिलेसम्म हाम्रो तयारी नै अवस्थामा छ। जहाँ निमन्त्रणा हुन्छ हामी त्यति बेला नै हामी त्यहाँ उपस्थित हुन सक्छौँ। र अब हाम्रो यो आउँदो 11, 12, 13 गते जुन जेठको प्रोग्राम छ, यहाँहरूले चाहिँ तयारी गरिसक्नु भएको छ बेत्रावतीको लागि। त्यो अवधिलाई पनि हाम्रो त्यो महाकाली भजन समूह र नीलकण्ठ भजन समूहबाट चाहिँ प्रत्येक दिनमा त्यहाँ चाहिँ भजन खाँचो हुँदैन। हामीले चाहिँ तयारी अवस्थामा छ। हामीले त्यो प्रचार प्रसार गर्ने मौका दिनुभएकोमा यहाँ हामी साह्रै खुसी पनि छौँ र यस्तो अवसरहरू परिरहेमा चाहिँ अझै बढी हाम्रा भजन कीर्तनका साथीहरू खुसी हुनेछन्।
हजुरहरू खुसी हुनुहुन्छ?
जय होस् टेलिभिजनले गरेको यो महान कार्य, जहाँ यो पुण्य धाममा गएर पितृ उद्धार कार्यक्रमका लागि औँसीको पावन अवसरमा गर्ने यो कार्यक्रममा आम नेपाली दाजुभाइहरूलाई कसरी हजुर निमन्त्रणा गर्नुहुन्छ, यो पुण्य धाममा यो महत्त्वपूर्ण धार्मिक कार्यक्रममा कसरी समावेश गराउन चाहनुहुन्छ आम नेपालीहरूलाई?
यहीँबाट आजै चाहिँ नि मेरो यो 7 प्रदेश 77 जिल्लाभित्रका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जति चाहिँ छल्ने, काम्ने, छोप्ने, बेहोस हुने, ढल्ने रोगले जति दुःख पाउनु भएको छ, यहाँहरू सबैलाई चाहिँ उत्तरगया धाममा चाहिँ जुन पावन जुन यो औँसीको अवसरमा चाहिँ हुन लागिरहेको चाहिँ हाम्रो जय होस् टिभी र रामेछाप कल्याणकारी संस्थाको तर्फबाट जेठको 11, 12, 13 गते 3 दिनको कार्यक्रममा उपस्थित भएर आफ्नो रोगहरूलाई निवारण गरेर र चाहिँ सुखमय जीवन बिताउनु हुन म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछु। र त्यसै गरी त्यो कार्यक्रमको लागि चाहिँ मेरो चाहिँ जति साथी चाहिँ यो संस्थाका चाहिँ आजीवन साथीहरू हुनुहुन्छ, उहाँहरूको साथ लिएर र हामीले चिठीद्वारा, मौखिक अथवा भजनद्वारा पनि हामीले चाहिँ यो प्रचार प्रसार गरेर यो कार्यक्रम सफल पार्नुपर्नेछ र सफल पनि अवश्य हुन्छ भन्ने कुरा चाहिँ म विश्वास र आशा लिएर आजै मैले चाहिँ रसुवावासी नभइकन 77 जिल्लाभित्रका सम्पूर्णलाई चाहिँ आजै मैले यो कार्यक्रमको लागि निमन्त्रणा टक्र्याएँ। हस्
गुरुदेव, हजुरको जिल्ला, हजुरको टोल र हजुरको बस्तीमा त हजुरहरूले आफ्नो मौखिक रूपमा र जय होस् टेलिभिजनको मार्फत विभिन्न चिठीहरूको निवेदनहरू पेश गर्दै जिल्ला, वडा र नगरसम्म पनि पुर्याउनुहुनेछ र 77 जिल्लामा छरिएर बसेका आम नेपाली दाजुभाइहरूलाई पनि हामी जय होस् टेलिभिजनबाट यो पुण्य धाममा आएर पितृ उद्धार कार्यक्रममा सहभागी हुनुहोस्। यो पितृ उद्धार कार्यक्रममा हामीले 108 कलश यात्रा पनि गर्नेछौँ। यो पुण्य धाममा 108 कलश यात्रा गर्नु भनेको सौभाग्य हो भन्दै पुनः अर्को कार्यक्रममा उहाँहरूसँग भेट्ने बाचाका साथ अहिले हजुरको अमूल्य समय दिनुभयो, यसको लागि विशेष धन्यवाद। हस्त छुटौँ।
हस्, मेरो पनि नमस्कार, धन्यवाद।
श्रद्धालु भक्तजन, जय होस् टेलिभिजन र रामेछाप कल्याणकारी सङ्घले विभिन्न क्षेत्रमा गएर हामीले विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै आएका कुराहरू तपाईँहरूलाई यथागत थाहा नै छ। विशेष गरी रामेछाप कल्याणकारी सङ्घको आयोजनामा हामीले विभिन्न क्षेत्रमा विभिन्न धार्मिक कार्यक्रम गर्ने गरेका छौँ। साथसाथै गरिबी, दिनदुखी, असहाय, अपाङ्ग लगायत वृद्ध आमा बुवाहरूलाई पनि हामीले सेवा सुविधा दिँदै आएका छौँ। कस्तो कुरामा सेवा सुविधा दिन्छन् त जय होस् टेलिभिजनले, अनि कस्तो कुरामा अहिलेसम्म जय होस् टेलिभिजनले निःशुल्क रूपमा उपचार गर्दै आएका छन् त? विशेष गरी श्रद्धेय गुरु हरिबोराज्यूबाट तान्त्रिक विधिबाट विभिन्न विधि विधान्तसहित अखण्ड दीप प्रज्वलन र कलश स्थापनाको साथमा हामीले धार्मिक कार्यक्रम गर्ने गरेका छौँ र साथमा 108 कलश यात्रा पनि गर्ने गरेका छौँ। काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगबाट पीडित रहनुभएका, हस्पिटल जाँदा जाँदा खर्च गर्दा गर्दा पनि रोगहरूको समस्या समाधान नभएका, जहाँ अब कहाँ गएर हाम्रो समस्या समाधान गर्ने, अब मर्ने हो कि बाँच्ने हो अवस्थामा पुगेका सम्पूर्ण भक्तजनहरूलाई जय होस् टेलिभिजनका श्रद्धेय गुरु हरि बोहराज्यूले नयाँ जीवन दिनुभएका कुराहरू हामीले अन्तर्वार्ताबाट जस्ताको तस्तै प्रत्यक्ष भनाइ पनि जोड्ने गरेका छौँ। यस्तो पुण्य धाममा जय होस् टेलिभिजनले सम्पूर्ण भक्तजनहरूलाई समेटेर काम्ने, छोप्ने, ढल्ने रोगको साथसाथै हड्डी खिएका र नसा च्यापिएका रोगबाट पीडित रहनुभएका श्रद्धालु भक्तजनहरूलाई निःशुल्क उपचार गर्ने भएको छ। यो पावन अवसरमा तपाईँ अनि तपाईँको परिवार र तपाईँको टोल बस्तीमा पनि यस्तै समस्याबाट पीडित हुनुभएका भक्तजनहरू हुनुहुन्छ भने कृपया यही जेठ महिनाको 11, 12 र 13 गते यो पुण्य धाममा आएर आफ्नो समस्या समाधान गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमा प्रत्यक्ष लाइभ प्रसारणमा विभिन्न धार्मिक कुराका साथसाथै बिरामीसँगका संवादका कुराकानी अनि गुरुदेवसँगका धार्मिक कुराकानीको साथमा भेट्ने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै म अनि गुरुदेव एकैसाथमा बिदा हुन्छौँ। हवस् त, जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब